कथित धर्मगुरु धर्मको आवरणमा ठगी धन्दा चलाउँदै हिँड्ने विष्णु भण्डारी उर्फ विष्णु प्रपन्नाचार्य धर्मको आवरणमा अनेक लुट धन्दा मचाउँदै हिँडेको आरोप लागेका उनकै डिजाइनमा अहिले पशुपति मन्दिरमा कोटीहोम चलिरहेको छ। एक महिनासम्म चल्ने यो कोटीहोमको उद्देश्य असहायको सहयोगार्थ भनिएको छ, तर उनको यो कोटीहोम पनि असहाय बालबालिकाको नाममा कतै मोटो रकम कुम्ल्याउने उद्देश्यले प्रेरित भइरहेको त छैन भन्ने शङ्कालाई बल पुग्ने अर्को एउटा तथ्य हामीले फेला पारेका छौँ। आजभन्दा 6 वर्ष अगाडि 2075 सालको कुरा हो। चैत 23 गतेदेखि 30 गतेसम्म गुल्मीको गुल्मी दरबार गाउँपालिका 4 रुन्खा दह माध्यमिक विद्यालयमा महायज्ञ गरिएको थियो। महायज्ञकै प्रमुख वाचक थिए उनै विष्णु भण्डारी उर्फ श्री बाल योगेश्वर महाराज। महायज्ञबाट उठेको पैसाले प्राविधिक शिक्षा स्थापना गर्ने, स्मार्ट विद्यालय बनाउने, विद्युतीय पुस्तकालय बनाउने, उच्च स्तरीय विज्ञान प्रयोगशाला निर्माण गर्ने लगायतका काम गर्ने सपना विद्यालयले बोकेको थियो। तर भइदियो फरक। कथित धर्मगुरु विष्णु प्रपन्नाचार्यले विद्यालयले देखाएर महायज्ञ गरेर उठेको पैसा जति सबै आफैले कुम्ल्याएर टाप कसे। महायज्ञबाट उठेको पैसा यी महाराजले नै कुम्ल्याएर हिँडेकै कारण अहिलेसम्म विद्यालयमा न त प्राविधिक शिक्षालय नै स्थापना हुन सक्यो, न त स्मार्ट विद्यालय नै बनाउन सकियो।
नेपालको प्रकाण्ड महाविद्वान संस्कृतका मनुष्य ऋषितुल्य व्यक्तित्व पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष भइसकेका प्राध्यापक डाक्टर रामचन्द्र गौतमजीले भन्नुभएको कुरा स्पष्ट छ। उहाँ लगायत डाक्टर पवित्र बहादुर खड्का जो धर्मदर्शनको PhD हो, उहाँहरू दुईजना मलाई लाग्छ नेपालमा बडा गुरुज्यू माधव प्रसाद भट्टराईले पनि आदर गर्ने मान्छे भनेको प्राध्यापक डाक्टर रामचन्द्र गौतम।
हो।
उहाँ साउथ एसियाकै सबभन्दा ठुलो पण्डित मध्ये मानिनुहुन्छ।
अनि
उहाँले के भन्नुभयो थाहा छ? यो मेरो शब्द होइन। अहिले पशुपतिनाथमा महायज्ञको नाउँमा अपराध भइरहेको छ, यो मेरो शब्द होइन। उहाँको
यो अपराध
ठगी काम हो क्या, ठग्ने है, शोषण गर्ने है, कसरी ठग्न सकिन्छ, कसरी शोषण गरेर कसरी कमाउन सकिन्छ भन्ने मात्रै उद्देश्य देखियो यहाँ। धर्म होइन, यो त अपराध हो, यो अपराध भनिदिनुहोस्, त्यो अपराध हो। यस्ता यज्ञ चाहिँ नि आपराधिक यज्ञ हुन् यिनीहरू।
भन्छु, पण्डितहरू 5 स्टारमा बस्छन्, उनीहरू काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त हुन्छन्, उनीहरू सन्तात्मा हुन्छन्, मुक्तात्मा हुन्छन्। 5 स्टारमा बस्ने, बडीगार्ड लिएर बस्ने मान्छे पण्डित पण्डिती हुन्छ। यो कलियुगमा कलिको धपधपी भयो, यो जगजगी भयो। अनि अर्को कुरो चन्दा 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 अनि सहयोग मात्रै किन भनेको? अनि
भन्नाले अब यो रकम पनि सदुपयोग हुन्छ कि हुन्न भन्नेमा तपाईँलाई आशंका छ।
अब हेलिकप्टर किनिएला, आश्रम भनेर रोपनीका रोपनी जग्गा किनिएला हो एक दुई ठाउँमा होइन।
कसले किन्ला हेलिकप्टर, कसले किन्ला प्रश्न पारिदिनुहोस् त, कसले किन्ला हेलिकप्टर?
अब आयोजकले नि कसले किन्छ? तपाईँलाई दिन्छन् र किन्न।
प्राविधिक शिक्षालय अहिले खुल्यो कि खुलेन सर?
प्राविधिक शिक्षा खुल्ने हो, तर चाहिँ हाम्रो यो खोलिएको छैन।
भनेको चाहिँ अब महाराजलाई मात्रै कमाइ खाने भाँडो जस्तो भयो त्यतिखेर है सर।
त्यति बेला अब त्यस्तो भयो भन्दा हुन्छ, अब क्यास जति यतापट्टि गयो, अब उधारो बाँकी रह्यो यहाँ स्कुलमा, अहिले उठाउनलाई अब समस्या पर्छ।
48 लाख त त्यता गयो गुरुलाई होइन? कथित धर्मगुरु बालयोगेश्वर महाराज हेलिकप्टर नै चढेर महायज्ञ स्थलमा पुग्दा त्यति बेला त्यहाँ भव्य स्वागत पनि गरिएको थियो। किनभने महायज्ञबाट उठेको पैसाले विद्यालयको शैक्षिक गुणस्तरमाथि उक्सर्ने जनताको सपना थियो। तर त्यो सपनालाई लात मार्दै कथित धर्मगुरु भण्डारीले महायज्ञमा उठेको भयभरको सबै रकम कुम्ल्याएर त्यहाँबाट टाप कसे। महायज्ञमा 1 करोड 28 लाख रुपियाँ बोलकबल भएको थियो, तर जम्मा जम्मी 50 लाख जति मात्रै रकम सङ्कलन हुन पुग्यो। सुरुमा 50 लाख नगद मात्रै उठे आफूले कुनै पनि रकम नलिने बताएका थिए, तर यज्ञ सकिएपछि कबुल भएको मध्ये 40% हिसाब गरेर जम्मा उठेको मध्ये 2 लाख मात्र विद्यालयलाई दिएर बाँकी सबै पैसा कुम्ल्याएर कथित धर्मगुरु बाल योगेश्वर महाराज त्यहाँबाट टाप कसे।
अनि अर्को कुरा, धर्मको नाउँमा व्यापार गर्नु भएन। उहाँ पण्डित डाक्टर प्राध्यापक डाक्टर रामचन्द्र गौतमले यही भनिरहनु भएको छ, या व्यवसाय हो या उद्योग भयो, धन्दा भयो। अनि अर्को कुरो, भारतमा पनि हेलिकप्टरबाट पुष्पवृष्टि गर्ने महाधनी पण्डित आसाराम बापू अहिले तिहार जेलमा चक्की पिस्दैछ, पटक्कै पक्राउ पर्नु भएको रहेछ।
होइन, एकपल्ट एउटा पक्राउ परिसकेको रहेछन् उनी,
वैदेशिक रोजगारी अमेरिकामा लगिदिन्छु भनेर केही मान्छेसँग पैसा कुम्ल्याएको आरोपमा त्यो पनि
ए मानव तस्कर जस्तो पनि।
त्यही देखियो। अब मलाई केही मान्छेले भने रत्नाकर डाकु जब वाल्मीकि बन्न पाउँछ भने उहाँले मौका पाउनुहुन्न?
ए।
पाउनुहुन्छ, तर तपाईँको वाल्मीकिपन देखिएन नि त तपाईँको गतिविधिमा त। बजाऊ कृष्णजी बजाऊ कृष्णजी मुरलीको धुनमा नाच्न मन लाग्यो भन्दैमा त्यो महापण्डित हुँदैन।
महाविद्वान हुँदैन। प्रकार छ थाहा छ, तुलादान, एकातिर तपाईँ अर्कोतिर पैसो।
ए गुप्तदान, गुप्तदान कसैले नदेखिने गरेर दान।
गुप्तदान, अलिकति बुझ्दै जानुहोस्। गुप्तदान भनेको चाहिँ के भने नदेख्ने गरी जति दिए पनि हुने, करोड दिए पनि हुने, अरब दिए पनि हुने, जमिन दिए पनि हुने, सुन दिए पनि हुने, हिरा दिए पनि हुने। अझ गुप्तदानमा प्रेरणा। अनि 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 सुन्नु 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 न मेरो कुरो।
अनि त्यसको तपाईँले यहाँनिर होइन, म तपाईँलाई रोक्छु बरु मैले। गुप्तदान भने चाहिँ त्यो के पछि देखाउन, हिसाब किताब देखाउनु नपर्ने?
पर्दैन। गुप्तदान गुप्त हो, गुप्त भने सिद्धि हो। तपाईँले 1 करोड दिनुभयो त्यो गुप्त भयो, कसलाई देखाउने, दिएको थाहै छैन।
ए हिसाब किताब देखाउनै पर्दैन।
अनि नाचगान मात्रै हो। हिजो हेर्नुहोस् कस्तो दुर्दान्त घटना घट्यो। जुन ठाउँमा महापुराण वाचन हुँदै थियो नि, त्यो ठाउँबाट 2 किलोमिटर उता 18 जना नेपालीहरू आगोमा दन्दनी बलेर प्लेन एक्सिडेन्टमा मारिए।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
तपाईँलाई थाहा छ, सुरुदेखि नै म भगवानको परम भक्त, म भगवान श्री पशुपतिनाथ, ब्रह्मा विष्णु महेश्वर, भगवान श्रीकृष्ण, श्रीराम लगायत 33 कोटी देवताको भक्तजन।
हो
म साष्टाङ्ग दण्डवत गर्छु र जहाँ पूजा कार्य हुन्छ, जहाँ हवन कार्य हुन्छ, जहाँ यज्ञ यज्ञादि हुन्छ, जहाँ कोटी होम हुन्छ, त्यहाँ पुण्य गौतम सेवा भाव र भक्तिभावले पुग्छ भन्ने कुरो तपाईँलाई थाहा छँदैछ।
हो हो हो।
म पुगेँ किनभने म भक्त थिएँ, मलाई भगवान श्री पशुपतिनाथको सान्निध्यताले तान्यो खिच्यो, गएँ। उहाँहरूले पनि बोलाउनु भयो, स्वागतमा कमी थिएन, गर्नुभयो, स्टेजमै राख्नुभयो, बोल्ने गरेँ अवश्य
तपाईँले भाषण पनि गर्नुभयो होइन, बोल्नुभयो, खुलेर प्रशंसा गर्नुभयो, शब्दहरू खर्चिनु भयो प्रशंसामा तपाईँले निकै।
अवश्य। तर म भगवानको भक्त हुनुको नाताले त्यो बहुत पवित्र तरिकाले, पवित्र मान्छेहरूले पवित्र ठाउँमा ठिक तरिकाले विधिसङ्गत ढङ्गले यज्ञ गरिएको छ।
हो
महायज्ञ वा सप्ताह पुराण कथा वाचन हुँदैछ, त्यहाँ कोटी होम हुँदैछ भनेर मैले निर्दोष तरिकाले उहाँहरूलाई समर्थन गरेँ। बुझ्दै गएको त मैले त उहाँलाई बाल योगेश्वर भनेर चिने। मैले सम्झेँ उहाँ कुनै संस्कृतको प्रकाण्ड विद्वान हो, महापण्डित हो, यो सोचेँ।
हजुर।
तर त्यतिखेर म झस्किएँ जतिखेर मल्टिमिडिया दियो पोस्ट लगायतको मिडियामा कान्तिपुर लगायतका हिजोका स्थापित पत्रिकाहरूले उहाँको विषयमा छापेका ठगी, प्रपञ्च, धन्दा आदि इत्यादि जेल परेको भनेर जुन कहानीहरू छापे, म झन् त्यतिखेर स्तब्ध भएँ। जब एउटा
ए भन्नाले अहिले जो पशुपतिमा महाज्ञ कोटीहोम सञ्चालन गरिरहेका छन् त्यसको मेन सञ्चालक चाहिँ ठगी प्रकरणमा जोडिएका रहेछन् उनी।
अब त्यही आयो होइन।
ए ठगै रहेछन् त्यसो भए।
सुन्नु न, अझ तपाईँलाई म भन्छु, उहाँले एउटा विद्यालय स्थापना गर्छु भनेर सम्भवतः गुल्मीमा होला या बागलुङ, गुल्मीमा हुनसक्छ।
हजुर।
त्यहाँको प्रधानाध्यापकले टेलिफोनमा भनिरहनु भएको छ, यहाँबाट महायज्ञ गरेर सप्ताह लगाएर पैसा दिन्छु भनेर पैसै दिएन।
ए
50 लाख चान्चुने हो, 50 लाख उहाँले कुरा गर्नुभएको छ।
ए 50 लाख आफ्नै खल्तीमा हाले।
अब त्यही भन्नुभएको छ, मैले भने हो, त्यहाँको प्रधानाध्यापक हेड सरले भन्नुभएको छ, भोइस रेकर्डै छ, नम्बर 1।
अनि
नम्बर 2, उहाँ त पटक्कै पक्राउ पर्नु भएको रहेछ।
एकपल्ट पक्राउ परिसकेका रहेछन् उनी।
वैदेशिक रोजगारी अमेरिकामा लगिदिन्छु भनेर केही मान्छेसँग पैसा कुम्ल्याएको आरोपमा त्यो पनि
ए मानव तस्कर जस्तो पनि।
त्यही देखियो। अब मलाई केही मान्छेले भने रत्नाकर डाकु जब वाल्मीकि बन्न पाउँछ भने उहाँले मौका पाउनुहुन्न, पाउनुहुन्छ, तर तपाईँको वाल्मीकिपन देखिएन नि त, तपाईँको गतिविधिमा त सुधार देखिएन भन्ने गुनासो हो।
ए
अर्को कुरो, म व्यक्तिगत रूपमा उहाँसँग कुनै द्वेष अनुराग राख्दिनँ, एकछिनको लागि म साक्षी भावमा हेर्छु। एउटा पण्डितको विगत पनि राम्रो हुनुपर्छ, वर्तमान पनि र भविष्य पनि उसले राम्रो गर्नुपर्छ।
पण्डितको नामै खुलाइदिनुहोस् न तपाईँले यति बेला।
पात्रता चाहिन्छ क्या सर। जस्तो सुकै मान्छे भए पनि क्रिमिनल ब्याकग्राउन्डको मान्छे कहिले पनि इन्सपेक्टर हुन सक्दैन, अनि त्यसपछि भ्रष्ट मान्छे न्यायाधीश वा अख्तियार प्रमुख हुन सक्दैन। त्यही भएर मैले तपाईँलाई भने के भने सबै कुरामा मिसावट, नक्कलीपन, पाखण्डीपन आयो, तर धर्ममा नआओस् न बाबा।
भन्नाले तपाईँलाई त्यसो भए त्यहाँ अस्ति कार्यक्रममा गएर त्यसै बोलेछु, व्यर्थै स्वागत सम्मान खाएछु अथवा त्यो ग्रहण गरेछु जस्तो लाग्यो त्यति बेला तपाईँ?
ठ्याक्कै त्यस्तो त होइन, किनभने म त भगवान् श्री पशुपतिनाथको चरण कमल स्पर्श गर्न गएको। व्यक्तिगत रूपमा चाहिँ मैले त्यो अध्ययन नगरिकन जानु मेरो कमजोरी थियो भन्ने मलाई महसुस भएको छ, नम्बर 1।
इनोसेन्स भयो त्यो।
अब म इनोसेन्ट तरिकाले गएँ। अनि मैले तपाईँलाई अर्को कुरो भनौँ, हिजो मात्रै, किनभने साथीहरूले हेर्दा हुन्छ चुरो कुरो भन्ने एउटा सोसियल मिडियामा नेपालको प्रकाण्ड महाविद्वान संस्कृतका मनुष्य ऋषितुल्य व्यक्तित्व पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष भइसकेका प्राध्यापक डाक्टर रामचन्द्र गौतमजीले भन्नुभएको कुरा स्पष्ट छ। उहाँ लगायत डाक्टर पवित्र बहादुर खड्का जो धर्मदर्शनको PhD हो, उहाँहरू दुईजना, मलाई लाग्छ नेपालमा बडा गुरुज्यू माधव प्रसाद भट्टराईले पनि आदर गर्ने मान्छे भनेको प्राध्यापक डाक्टर रामचन्द्र गौतम।
हो।
उहाँ साउथ एसियाकै सबभन्दा ठुलो पण्डित मध्ये मानिनुहुन्छ।
अनि
उहाँले के भन्नुभयो थाहा छ? यो मेरो शब्द होइन। अहिले पशुपतिनाथमा महायज्ञको नाउँमा अपराध भइरहेको छ, यो मेरो शब्द होइन, उहाँको आध्यात्मिक वैदिक अपराध होइन।
यो अपराध, यस्तो धार्मिक कार्यक्रमलाई अपराध भन्न मिल्छ र पुण्य सर?
उहाँले भनेको कुरा नि, म त केही पनि होइन नि, म त उहाँले त्यो भन्नुको पछाडि तिनवटा
धार्मिक कार्यक्रम भनेको त एउटा पवित्र उद्देश्यका लागि गरिएको हुन्छ भन्ने छ। जस्तै अहिले यो मानव सेवाले पनि अब विभिन्न ठाउँमा चाहिँ अब दुखी पीडितहरूलाई, अनाथहरूलाई घर बनाउने भनेर, आवास बनाउने भनेर कोटीहोम गरिएको, कोटीहोम महायज्ञ गरिएको भनेर भनिएको छ। अनि यो एउटा पवित्र उद्देश्य बोकेको यो भन्नाले संस्थालाई तपाईँले यसरी गम्भीर आरोप लगाउनु
होइन, यो राम्रै हो, तर त्यसको लागि जे हो त्यो भन्नु पर्यो नि त। उहाँले प्राध्यापक डाक्टर रामचन्द्र गौतमले यही कुरा उठाउनु भयो, सही समयमा सही तरिकाले सही पण्डितहरू ल्याएर गर्नु पर्यो नि।
हो।
अहिले समय के छ तपाईँलाई म भन्छु, अहिले दक्षिणायन र उत्तरायण बिचको समय, अहिले दक्षिणायन मूलत चलिरहेको बेला महायज्ञ गर्नु वैदिक हिसाबले सर्वाधिक वर्जित छ, अत्यन्तै अनुचित भन्नुभएको छ।
यो समय अनुकूल थियो होइन अहिले
यो रुद्री मात्रै जुर्ने समय हो, अग्नि जुर्ने समय हो। दोस्रो कुरो, कोटी होम भने के? करोड सवा करोड चोटि मन्त्रोच्चारण गर्नुपर्छ, मन्त्रको उच्चारण 1.25 करोड चोटि गर्नुपर्छ। अनि कोटी होममा यो विधि विधान फलो गरियो गरिएन। तेस्रो कुरो, कोटी होम गर्न अग्निकुण्ड चाहियो, हवन विधि चाहियो, अनि त्यहाँ त्यसपछि पोखरी चाहियो, जलकुण्ड चाहियो। त्यहाँ कहाँ छ कोटी होम गर्न के अरे? अनि अर्को कुरो, श्रीमद् भागवत कथा वाचन भनेपछि श्रीमद् भागवतकै कथा वाचन गर्नु पर्यो। तपाईँले श्री हे बाबा श्री स्वस्थानी व्रत कथा तपाईँले वाचन गर्नुहुन्छ नि घरमा, घर घरमा माघ महात्म्य, तपाईँ पण्डित हुनै पर्दैन, पुस्तक पल्टाउनुहोस्, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम भनेर तपाईँले पहिला भन्नुपर्छ।
के वाचन भइरहेछ त्यहाँ? ए भन्नाले त्यहाँ कोटी होममा भन्दा तपाईँले अझै राम्रो वाचन गर्न सक्नुहुन्छ जस्तो भन्नाले त्यो।
अनि अनि कुरा म सक्दिनँ। म यो कलाकारको तारिफ गर्दै म कलाकार हुन्छु थोरै हुन्न। म पण्डितहरूको सङ्गत गरेँ, शास्त्र अध्ययन गरेँ, तर कतिपय कथावाचक भन्दा चाहिँ म प्रवीण छु, बाचाल छु, यो कुरा पक्का हो।
तर होइन, तपाईँको भनाइको आशय त त्यस्तै देखियो नि त, उनीहरूभन्दा त बरु म बेटर हुन सक्छु होला
तर पण्डित हुन सक्दिनँ, किनभने मैले संस्कृतमा प्रकाण्ड विद्वत्ता हासिल गरेको छैन।
भन्नाले अब तपाईँको आशय चाहिँ जो अहिले पछि त्यहाँ कोटीहोममा आज्ञा सञ्चालन गरिरहेको छ, उनको त्यसको मेन सञ्चालक चाहिँ विभिन्न ठगी काण्डमा मुसिएका रहेछन्। त्यही भएर अब यहाँबाट अहिले जम्मा भएको पैसा पनि करोडौँ हुनसक्छ, त्यो पैसा पनि भोलि सदुपयोग होला र भन्नेमा तपाईँको चिन्ता चासो छ।
पैसोको कुरो त यहाँ 5 मिनट लिएर गर्ने बाँकी छ हो मित्र, एकछिन धैर्यता गर्नुहोस्। यहाँ अरबको प्रोजेक्ट भनेको छ नि, यहाँ धार्मिक प्रोजेक्ट रे, यसको कुरो त गर्नै बाँकी छ।
भनिदिनु,
फेरि धन देखेपछि महादेवको त्रिनेत्र भने जस्तो घुमाइ फिराई दक्षिणाको कुरो गरौँ भन्नु होला।
तपाईँले चाहिँ कति दक्षिणा दिनुभयो त्यहाँ?
होइन, मैले दिनी मनसायमा थिएँ, मैले अलिकति जे जति सकेको होइन।
ए विगत खोतल्दै हुनुहुन्थ्यो तपाईँ त्यसो?
अब हामी दिनी मनस्थितिमा थियौँ, तर अब त्यस्तै भयो, किनभने सही ठाउँमा दान गर्नुपर्छ। भगवान् श्री पशुपतिनाथको दान पेटिकामा गरौँला। अनि अर्को कुरो म तपाईँलाई भन्छु, हो हामी आध्यात्मिक छौँ, हामी वैदिक सनातनी हौँ, हामी धर्ममा विश्वास गर्छौँ। अनि अर्को कुरो, धर्मको नाउँमा व्यापार गर्नु भएन। उहाँ पण्डित डाक्टर प्राध्यापक डाक्टर रामचन्द्र गौतमले यही भनिरहनु भएको छ, या व्यवसाय हो या उद्योग भयो, धन्दा भयो। अनि अर्को कुरो, भारतमा पनि हेलिकप्टरबाट पुष्पवृष्टि गर्ने महाधनी पण्डित आसाराम बापू अहिले तिहार जेलमा चक्की पिस्दैछन् बलात्कारको आरोपमा।
होइन, एउटा कुरा चाहिँ प्रश्न पारिदिन्छ पुण्य सर, अब अहिले जसले यो सञ्चालन गरिरहेको छ उनी सञ्चालकले विगतमा ठगी गरेको भयो भनेर भोलि पनि ठगी नै गर्छन्, उनले पैसा आफ्नो खल्तीमै भर्छन् भन्ने के ग्यारेन्टी छ र तपाईँ?
त्यसो होइन भने महायज्ञमा जाने हरेकलाई पैसा झार्न किन इन्सपायर्ड गरिन्छ? पैसा नहुने मान्छे होइन भन्ने जबरजस्ती भने तपाईँलाई ब्रेन वास गरेपछि तपाईँ हिप्नोटाइज भएपछि के हुन्छ?
ए जबरजस्ती त गरेको छैन होला नि। ए
त्यहाँ तपाईँ जानुहोस्, या त तपाईँ सेलिब्रेटी हुनु पर्यो, मिडिया पर्सन हुनु पर्यो, एकदम नाम चलेको अनुहार हुनु पर्यो, मञ्चमा दुवोको माला लगाएर झ्याइकुटी पारेर तपाईँलाई स्वागत गरिहाल्छन्। या त तपाईँसँग पैसो चाहियो, पैसो कुकर्म गरेर भने पनि यदि तपाईँले लुट्नु भएको छ भने तपाईँ सम्मानित। अनि अर्को कुरो, त्यहाँ दानका कति प्रकार छ थाहा छ? तुला दान, एकातिर तपाईँ अर्कोतिर पैसो।
ए ए ए गुप्तदान गुप्तदान कसैले नदेख्ने गरेर दान।
गुप्त दान, अलिकति बुझ्दै जानुहोस्, गुप्त दान भनेको चाहिँ के भने नदेख्ने गरी जति दिए पनि हुने, करोड दिए पनि हुने, अरब दिए पनि हुने, जमिन दिए पनि हुने, सुन दिए पनि हुने, हिरा दिए पनि हुने, अझ गुप्त दानमा प्रेरणा। अनि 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 सुन्नु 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 न मेरो कुरो।
अनि त्यसको तपाईँ यहाँनिर होइन, म तपाईँलाई रोक्छु बरु मैले। गुप्तदान भने चाहिँ त्यो के पछि देखाउन हिसाब किताब देखाउनु नपर्ने?
पर्दैन। गुप्त दान गुप्त हो, गुप्त भने सिद्धि हो। तपाईँले 1 करोड दिनुभयो त्यो गुप्त भयो, कसलाई देखाउने?
ए हिसाब किताब देखाउनै पर्दैन।
दिएको थाहै छैन अनि कसलाई देखाउने?
तर गुप्तदान दिइयो भने चाहिँ 4-5 गुणा बढी फलिफाप हुने, जति तपाईँले 5,000 दान गर्नु भने 25,000को त्यो भोलि भविष्यमा जीवनमा फलिफाप हुने हुन्छ भन्ने छ नि त।
हो त्यो भनिन्छ नि त, त्यो भनिन्छ। अर्को कुरो, हाम्रा चेलीबेटी आमा दिदी बहिनीहरूलाई साउन महिना भन्ने बित्तिकै भगवान् श्री पशुपतिनाथको परिसरमा एकदम यो दान गर्ने, पुण्य गर्ने उपयुक्त अवसर हो भन्ने छ। बजाऊ कृष्णजी, बजाऊ कृष्णजी, मुरलीको धुनमा नाच्न मन लाग्यो भन्दैमा त्यो महापण्डित हुँदैन, महाविद्वान हुँदैन, याद गर्नुहोस्। अब कुरो के हो भने चुरो कुरोमा आउँ, म तपाईँलाई भन्दैछु, पण्डित हुन चारवटा योग्यता चाहिन्छ भनेर प्राध्यापक डाक्टर रामचन्द्र गौतमले भन्नुभएको छ। पहिलो कुरो श्रीमद् भागवत कथाको पुस्तक त्यहाँ छ छैन?
छैन त्यहाँ, तपाईँले देख्नु भएन त्यहाँ।
होइन, त्यहाँ उहाँले भन्नुभएको छ पण्डित। अब आज अब यो भिडियो आएपछि त राखिहाल्छ नि, उनीहरू सजग भइहाल्छन्।
ए ए
अर्को कुरो, पुस्तक छ भने पनि पुस्तक अनुसार कथा वाचन छ छैन?
छैन त्यो पनि। ए
अनि कथा वाचनहरूले केस मुण्डन गरेका छन्, कपाल खौरिनुपर्छ अनिवार्य रूपमा, अनि ती महाराज भन्नेको कपाल मुण्डन गरिएको छ।
महिला बाचिकाले कपाल कहाँ कसरी खौरिने कुरा गर्नुहुन्छ?
अनि अर्को कुरो, यो फेरि नारीप्रति मेरो उत्पात सम्मान छ, आमा स्वरूपा, दिदी बहिनी स्वरूपा, तर वेदमै भनेको रहेछ, ऋग्वेद हो कि केमा, अथर्ववेदमा हो, नारीहरूले सङ्कल्प गर्न र कथा वाचन गर्न हुँदैन भने रहेछ त्यहाँ
तर महिला पुरुषमा विभेद गर्न मिल्छ र?
श्रीमद् भागवत। अब तपाईँले र मैले भनेर हुन्छ, शास्त्रीय विधिमा जानु परेन।
ए
त्यसकारण सङ्कल्प गर्न र महापुराण वाचन गर्न
तर अहिले जो कथा वाचकको रूपमा हुनुहुन्छ उहाँ त देश विदेशमा, नेपाल भारतमा विश्व चर्चित भइसक्नु भएको छ नि होइन?
कली कली ठिक छ, सेलिब्रेटी होस्, पण्डित र सेलिब्रेटी फरक छ। प्राध्यापक डाक्टर रामचन्द्र गौतमको नामै तपाईँले सुन्नुभएको थिएन, तर संस्कृत साहित्यमा दक्षिण एसियाको प्रकाण्ड विद्वान भन्नाले दक्षिण एसियाको हुने बित्तिकै वैदिक सनातनी विश्वकै प्रकाण्ड विद्वान हो। अब उहाँको नामै सुन्नुभएको छ नि तपाईँले, राधिका दासीको सुन्नुभएको छ। अब राधिका दासी दिदीप्रति मेरो कुनै वैरभाव छैन। धरानको सन्दर्भमा जे बोल्नु भएको थियो उहाँले गलत बोल्नु भएको थियो, खरानी हुन्छ भनेर। अब राधिका दासीजीले कुन संस्कृत विश्वविद्यालय, आज यहाँ हामी जहाँ बसेर संवाद गर्दैछौँ यहीँ संस्कृत पढाइ हुन्छ, उता वाल्मीकि विद्यापीठ छ, महेन्द्र संस्कृत विश्वविद्यालय छ, कहाँबाट उहाँले शास्त्री वा आचार्य गर्नुभयो मलाई बताइदिनु पर्यो। तपाईँ इन्जिनियरिङ हुन इन्जिनियर पढ्नु पर्दैन भने, डक्टर हुन एमबिबिएस एमडी गर्नु पर्दैन।
बनारसमा पढेको भन्ने कुराहरू आइरहेको छ, बनारसमा पढेको भन्ने
बनारस गएर घुमे भइगयो नि। या त तपाईँको उही एउटा ठुलो पत्रकार छन्, मैले स्ट्यान्फोर्ड पढाए भने तालिम ल्याए रहेछन्।
होइन, मैले पढेको यति यति पढेको भनेर फेरि तपाईँलाई सर्टिफिकेटै देखाउनु पर्ने कुरा अथवा जो पाए त्यसलाई सर्टिफिकेट देखाउँदै हिँड्ने कुरा।
मैले भने हो र प्राध्यापक डाक्टर रामचन्द्र गौतमले माग्नुभयो।
ए
अझ दिनबन्धुजी मेरो मित्र पनि हुनुहुन्छ, असल व्यक्ति पनि हुनुहुन्छ। उहाँको पिताजी चाहिँ महापण्डित हुनुहुन्थ्यो, नारायण प्रसाद पोखरेल, संस्कृतै पढेको, तर दिनबन्धुजीको अङ्ग्रेजी साहित्य हो, तपाईँलाई थाहा छ।
ए संस्कृत पढ्नु भएको छैन उहाँले?
अब उहाँले त्यही भएर अङ्ग्रेजीका कुरा घुसाउनुहुन्छ नि। यहाँनिर कुरा के हो भने त्यसलाई साङ्गीतिक भजन कीर्तन भन्यौँ। एक दिन मैले प्रभुसँग सोधे, भक्तराज आचार्यको गीत बजाइदिउँ, नाचौँ, बजाऊ कृष्णजी बजाऊ कृष्णजी भनौँ, छमछम नाचौँ, सबै गरौँ। तर श्रीमद् भागवत भन्ने बित्तिकै अनि त्यसपछि कोटी होम भन्ने बित्तिकै त्यसका विधि विधान चाहियो। अनि अर्को कुरा व्यासासन हुन्छ, त्यहाँ व्यासासन ठिक ठाउँमा छ। अनि महापुराण भनेपछि सप्ताह लगाउने भएपछि गणेश चाहिन्छ कि चाहिँदैन? कहाँ छ त्यहाँ गणेश?
ए
अनि पूजा विधि के छ त्यहाँ? त नन स्टप खालि पैसा फलानाले यति दियो। अनि अर्को कुरा याद गर्नु होला, 5000 मुनि दिएको कुरा त त्यहाँ वाचनै हुँदैन, नामै आउँदैन।
ए
भन्नाले तपाईँ कल्पना गर्नुहोस्, 4000 रुपियाँ मात्रै 2000 जनाले दिए भने कति पैसा उठ्छ? 4000को लाखौँ करोडौँ पैसा उठ्छ, त्यसको हिसाबै हुँदैन।
80 लाख उठ्छ होला।
अब त्यसो भए म तपाईँलाई भन्छु, पण्डितहरू 5 स्टारमा बस्छन्, उनीहरू काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त हुन्छन्, उनीहरू सन्तात्मा हुन्छन्, मुक्तात्मा हुन्छन्। 5 स्टारमा बस्ने, बडीगार्ड लिएर बस्ने मान्छे पण्डित पण्डिती हुन्छ। यो कलियुगमा कलिको बल्यो, यो जगजगी भयो। अनि अर्को कुरो चन्दा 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 अनि सहयोग मात्रै किन भनेको? अनि
भन्नाले अब यो रकम पनि सदुपयोग हुन्छ कि हुन्न भन्नेमा तपाईँलाई आशंका छ?
अब हेलिकप्टर किनिएला, आश्रम भनेर रोपनीका रोपनी जग्गा किनिएला हो एक दुई ठाउँमा होइन।
कसले किन्ला हेलिकप्टर, कसले किन्ला भन्नु प्रश्न पारिदिनुहोस् त, कसले किन्ला हेलिकप्टर?
अब आयोजकले नि कसले किन्छ, तपाईँलाई दिन्छन् र किन्न थोरै। अनि अर्को कुरो
सञ्चालकको ठ्याक्कै नाम भनिदिनुहोस् न। अब तपाईँ को भनेर जानुभएको, को पर्नुभयो ठ्याक्कै
होइन, अब सञ्चालक कतिवटा नाम छ, कति भनौँ म तपाईँलाई, देखिनी चाहिँ मुख्य मान्छे भनेको काहीँ विजय भनेको छ, काहीँ बाल योगेश्वर भनेको छ, काहीँ प्रपन्नाचार्य भनेको छ, के के हो के के, अब मलाई सबै थाहा छैन।
पुरा नाम भनिदिनुहोस् न, पुरा नाम भनिदिनुहोस् तपाईँ।
अब विजय पनि भन्छन् उहाँलाई, भण्डारी पनि भन्छन्, विजय भण्डारी पनि भन्छन्।
विजय के त अनि? विजय के?
त्यो केसमा उहाँ कता कता पक्राउ पनि पर्नु भएको।
ए
र सबभन्दा ठुलो कुरो के भने उहाँको विगत हेरेर र वर्तमानमा उहाँले जसरी अहिले भनिन्छ नि भीमेश्वरमा पसिना आयो, दोलखा भीमेश्वरमा गलत तरिकाले यज्ञ गर्नाले फल उल्टो मिल्यो भन्ने पण्डितहरू पनि देखे। क्या यहाँ महादेवलाई बोलाउने तरिका भएन,
महादेवलाई कसरी बोलाइयो यहाँ?
गलत समयमा गलत यज्ञ लगाइयो। महादेव मात्रै होइन, 33 कोटी देवता ब्रह्मा विष्णु महेश्वर। अनि अर्को कुरो के छ भने पण्डितहरूले केस मुण्डन गरेको छैनन्, यति यति जटा पालेका मान्छेहरू छन्। अनि अर्को कुरो नाचगान मात्रै हो। हिजो हेर्नुहोस् कस्तो दुर्दान्त घटना घट्यो, जुन ठाउँमा महापुराण वाचन हुँदै थियो नि त्यो ठाउँबाट 2 किलोमिटर उता 18 जना नेपालीहरू आगोमा दन्दनी बलेर प्लेन एक्सिडेन्टमा मारिए। यज्ञलाई यज्ञ भनिन्छ, गीत सङ्गीत भजन कीर्तन वा भजन कीर्तन भन्नुपर्छ। महायज्ञ हुने योग्यता त्यसको छैन। कोटीहोम लगाउने समय यो होइन र यो उत्तरायण दक्षिणायनको समय मिलाउनु पर्थ्यो। अनि त्यसपछि न त्यहाँ पुस्तक छ न शास्त्र अनुसार एक लाइन भनेको छ। तपाईँलाई थाहा छ गरुड पुराण वाचन गर्दा पनि हरेक त्यहाँ पाइला पाइलामा व्याख्या हुन्छ, किताब हुन्छ, सबै शास्त्रको व्याख्या हुन्छ भने त्यहाँ शास्त्रको व्याख्या छैन। अब को के हुन् थाहा छैन, आएका छन्, वाचन गरेका छन्, फेरि वाचनभन्दा ज्यादा अब पैसा वाचन त्यहाँ त के छ भने मलाई जहाँसम्म लाग्छ यो त महायज्ञ भन्दा नि धन यज्ञ हो कि जस्तो लाग्यो। त्यसकारण भगवानको नाउँमा गरिएका यी कुराहरूलाई अब दुईटा कुरा हो। महापण्डितलाई पशुपति क्षेत्र विकास कोष नेपाल सरकारलाई म भन्न चाहन्छु, पावन पवित्र पाशुपत क्षेत्रमा म बसेर भन्छु, महापण्डितज्यूहरू जस्तो माधव प्रसाद भट्टराई, तपाईँहरू प्राध्यापक डाक्टर रामचन्द्र गौतम बसेर अब एउटा निदो गर्नुहोस्। दुईटा कुरा, या त क्षमा पूजा गरेर अहिले गलत समयमा भए पनि यसलाई कन्टिन्युटी दिउँ भनेर आयोजक फेर्नु पर्यो। आयोजक त नितान्त उहाँहरूको भएन। पशुपति क्षेत्र विकास कोषले यसको जिम्मा लिनु पर्यो, यसलाई कन्टिन्युटी दिनु पर्यो। या त होइन अहिले यो समय उपयुक्त छैन भनेर क्षमा पूजा गरेर अर्को समयमा सार्नु पर्यो। उहाँहरूबाट महायज्ञ हुँदैन।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।